आफ्नो दुःख सबैलाई बताउने नगर, किनकि मलहम थोरै घरमा मात्र पाइन्छ अनि नुन हरेक घरमा पाइन्छ। जीवन कसरी चल्दैछ सबैले सोध्छ, तर जीवन कसरी चलाउँदैछु कोही सोध्दैन। कारण सोध्ने मौका नै मिलेन, बदलिनेहरू बदलिरहे अनि म पराई हुँदै गएँ। पानी नदीमा होस् या आँखामा, गहिराई र राज दुवैमा हुन्छ। जिन्दगी यस्तो ठाउँमा आएर अड्किएको छ, यदि म हाँस्न चाहे पनि रुन पर्छ। मान्छेहरू ज्यान दिनेसम्म कुरा गर्छ यहाँ, साँचो कुरा त उसैले नै मनबाट आशिषसम्म दिँदैन। धेरै सोख थियो मलाई सबैलाई खुसी राख्ने, होस त तब आयो जब जरुरतको बेला आफूलाई एक्लै पाएँ। पात झर्ने मौसम हुन्छ, तर नजरदेखि झर्ने कुनै मौसमै हुँदैन। हरेक सजाय स्वीकार छ मलाई, तर बस सजाय दिनेवाला निर्दोष होस्। अक्सर दरिलो सम्बन्ध कमजोर सोच हुनेहरूसँग जोडिने रहेछ। कमजोर सम्बन्ध हुन्थ्यो त कोही रुने थिएन सम्झेर। जरुरी छैन केही फुटाउनलाई ढुङ्गै हान्नुपर्छ भन्ने, तीखो र नमिठो बोलीले पनि धेरै चिज फुट्न सक्छ। जब बत्तीमा पुतलीहरू खरानी भएको देख्छु, लाग्छ जिन्दगी यस्तै हो रहेछ, खुसी खोज्दा खोज्दै खरानी हुने। सपनाहरू पनि पुतलीहरू जस्तै भए, समाउन नजिक नजिक जान्छु, उडेर पर पर गइदिन्छ। मलाई कहाँ आउँछ र अरूको मन जित्न, यहाँ म आफै त आफ्नो मनसँग हारेको मान्छे। सम्बन्धको गलत प्रयोग कहिले पनि नगर्नुहोस्, किनकि राम्रो मान्छे जिन्दगीमा बारम्बार मिल्दैन। सोच राम्रो राख, राम्रो गर्ने प्रयास गर, खोट लगाउने त मान्छेको बानी हो। भाग्य त बदलिएला या नबदलिएला, तर उनी भने बदलिसकेछिन्, सायद त्यो पनि मेरो भाग्य नै थियो।